All eyes on me, live the life of a thug nigga until the day I die. Live the life of a boss player, 'cause even getting high.
कति भ्लग स्टार्ट हुने बित्तिकै दिँदैन बाइक देखाउने, हामी कहिले कसो बस पनि देखाइदिउँ भ्लग सुरु हुने बित्तिकै। गाइज ल सालदमी चोकमा आइयो बिटछिन। मलाई चाहिँ वान्टेडमा राख्यो पुलिसहरूले, त्यही भएर हामी बसमा ट्राभल होइन, हामी अहिले मात्र होइन डेली हो, हामी जहिले नि बसमै हो। अबबाट बरु पैसा पनि बचोस्, पैसा त के बच्ने, कफीमा भ्याइन्छ, क्रेडिट खायो हिँड्यो, अर्को दिन आयो तिरो, फेरि त्यो दिन खायो, फेरि अर्को दिन तिरो, त्यही छ जिन्दगी। अनिस र म चाहिँ यस्तरी बसमा ट्राभल हान्दै गाइज, एकदम गाह्रो छ यहाँ।
गाह्रो छ है, गाह्रो छ।
ल ठिक छ, यो सालदण्डीको बस पार्क त नै बस रोकिने ठाउँ हो यो। बस पार्क चाहिँ उतापट्टि छ, उतातिर छ। अब यो देखाउनु प्रतियोगिता पछि पछि गरौँला। अहिले चाहिँ यहाँ हामी सालदण्डी चोकमा बेजा घाम छ। अब क्लासमा अरू पनि पढ्न पर्छ, तर आजकल प्र्याक्टिकल हुन्न हाम्रो, क्लास मात्र हुन्छ, पढाउँछन् सरहरूले, सर के भन्ने दाईहरूले पढाउँछन्। अनि त्यसपछि त्यति पढेर क्लासमा हिँड्छ। आज अभिषेक भाइहरू आउँछन्, अनि ट्याक्क लगाएर हामी आउनुपर्छ रेड मार्टिनमा। ल गाइज, ल हामी चाहिँ यो बाँसगाडीको ओह्रालोमा आइयो भनौँ न। त्यहाँ पिपल डाँडा चाहिँ चेकिङ बसेको दुईवटा तारावाला पुलिस अनि एउटा पिउसा, अनि उताको साइडमा पनि हुनसक्छ पुलिस, उताको साइडमा पनि थियो होला, तर हामीले यताको लागि ख्याल गरियो। दुईवटा तारावाला र तिनवटा घेर्कावाला कि दुईवटा घेर्कावाला पुलिस थियो। ठिक छ, तिनीहरूको नाम थाहा छैन मलाई, के भन्छ पदलाई के भन्छ थाहा भएन, तिनीहरूको पद के भन्छ, असाई भन्छ कि के भन्छ थाहा भएन, तर जेसुकै भएको छ हामीलाई बाल छैन, हामी बसमा हो लिगल। ल गाइज, अब हामी मुर्गियादेखि हिँड्यो, क्लास भ्याइयो मेरो, यसको पाउरोटीवाला क्लास पनि भ्याइयो, पाउरोटीवाला बिजनेस धन्दा पाउरोटी डोनटवाला भ्याइयो। अनि म फेरि त्यस्तो पाउरोटी साउरोटी पढ्दिनँ है गाइज, म फेरि डिप्लोमा हो, डिप्लोमा।
मलाई त तेरो पनि पढ्छ पढ। डिप्लोमा।
ओ बाबु भन्ने पनि तरिका हुन्छ कि डिप्लोमा, तर के भन्छ पाउरोटी बेकरी पाउरोटी।
हौ चिकन पछि बनाउनै पर्छ तँलाई।
ओए छाडा बोल्छ यसो इडीमा हरामी बिप हालिदिने टुइट गर्दै।
एडिट गरेर हाल्दै एउटा।
ठिक छ, हामी ट्याक्क बिट अगाडि बस्यौँ।
यहीँ मलाई समातेको पुलिसले भन्न छ।
होइन, ऊ त प्रति छलाइसिम हो, प्रति छलाइको उता अर्को भित्री बाटो छ, ऊ त्यहाँ त्यसको साइडमा पछाडिको कार भएपछि त्यहाँको भित्री बाटोमा मलाई कुरेर बस्यो, त्यो देखो। अनि यतापट्टि भित्र ल यताको साइडमा त्यो कहानी छोडिदिउँ, त्यो कहानी अब त्यो म मुभ अन भइसकेँ त्यसबाट। ठिक छ, अब हामी अझै यहाँकै बसमा चढ्यौँ, त्यहाँ गइन्छ यसो नास्ता वास्ता खाएर, अनि यसलाई छोडिदिन्छु म। अनि टाइम रह्यो भने भाइहरूसँग अझै बस्छु, नत्र फेरि उतैबाट म पनि छट्टिन्छु घरतिर, छितारिन्छौँ हामी। ल ठिक छ। ल बिहान बिहानै अब फेरि म निस्केँ। क्यामेरा एङ्गल कस्तो आएको हल्का देखेन है, आज नरोकिकन स्टार्ट गरिदिएँ कि, रोकेर हेरेको अब क्यामेरा एङ्गल देखिन त। अब थाहा होला सबैलाई। बिहान बिहानै फेरि बाइक नतातेको कारणले भर हान्न असफल भए, राम्रो हान्न असफल भए, हान्न त हाने भर। अब सर्वजाम पहिला रेड मार्टिन। आज म हल्का छिटो निस्क्यौ गाइज, थाहा कि नै म आज हल्का छिटो निस्क्यौ भने त हजुरहरूलाई कसरी थाहा अब यो भिडियो आउने कहिले हो कहिले होइन। ठिक छ, केही भएन। ल अब उडाउँदै जाम के अरे, अहिले हेरौँ कहाँसम्म घ्याउ लाग्छ, त्यहाँ चाहिँ म अफ गरिदिन्छु म। आज त बाइक धुलाउन, अरू त केही पनि छैन गर्न। आफ्नो पाराको म बवाल हो। म अस्ति नै बुटोलदेखि आउँदाखेरि म र साहिल भएर आउँदाखेरि मैले भूत यतैतिर देखेको थिएँ कि, ठिङठिङ उभिएको यतै कतातिर। खै बाजेको भएको यहाँबाट यार, डर लाग्छ गाइस, डर लाग्छ, डर लाग्छ के गर्ने। भर पनि म हो के अस्ति नै देखेको भन्दै निस्केको भए पार मेरो गाँड फाट्छ गाँड। गाइज नराम्रो हुन्छ। अरे बिहा घुचुक दुखा, राति म सुत्ने बेलामा राम्ररी सुतेन गाइज, त्यसैको कारणले गर्दा घुचुक दुखा, मेरो घुचुक मोन्टो दुखा।
बाइक आउँदैछ, बाइक आउँदैछ। त्यो आउनुभन्दा पहिला मैले उडाउन पर्छ। म हल्का ग्लिच भएको है गाइज। सक्छ त कसैले भनेर क्या सक्छ। ल गाइज, म आज वान लेग हान्न चाहेँ है त भ्लगमै। वान लेग, वान लेग। ल है फेरि अलि प्र्याक्टिस चाहिन्छ, गाँड फाट्छ, बाङ्गे बाङ्गे जान्छ क्या अरू भन्दा नि यार। अहिले चेक गरौँ ल, मोबाइल राखेँ गाइज, लाज सरम। ल आज चाहिँ फेरि बसमा ए विङ्गरमा हामी मस्त भाइवाला गीत चलेछ, वनमा फुल्यो फुल होला। ए अनिस, मजा आएन गीत सुन्दै हिँड्न? सुरुमा ठ्याक्क चढ्ने बित्तिकै त धुन चलेको गरी मजा आयो सुन्न नि।
हामी विङ्गरमा चढ्यौँ बिहान।
ल ठिक छ, अब अगाडि गएर भेटौँ ल।
बस्छ यहाँ आज।
चेकिङ गइसकेछ यहाँबाट, भाइले भन्थे यहाँ चेकिङ छ भनेर। छैन होइन, छैन होइन।
छैन क्या
ल यहाँ अनिसले बनाएको केक हेरौँ। ओ यता मुख देखा यहाँ। ल तैँले यसले बनाएको भनेर यहाँ मलाई ह्याप्पी बर्थडे प्रतीक लेखिदिन्छ अरे।
ए
अब फेरि डिजाइन पार्न थाल्यो फेरि। त्यो पी हो त्यो।
भएन क्या।
भयो भयो, छोड्दे छोड्दे। अनिस दोस्तले यहाँ बनाइरह पी के लेखिस् त? पिए के लेखिस्?
PRATIK।
म त स्पेलिङ बिगार्छ कि भनेर हप्कार्न थाल्थेँ।
क्रिम पग्लिसक्यो क्या।
ह्याप्पी बर्थडे प्रतीक रे।
क्रिम पग्ले।
त्यो नजानेपछि जे पनि भन्न पाइयो। ल अब यहाँ ट्याक्क अभियान भाइलाई रेड मार्टिनबाट यहाँ छोडिदिएँ।
लो देख सकते हो।
अनि अब भाइ कौन घर रे भाइ?
यही हो।
यहाँ भाइको घर। अब म चाहिँ भाइलाई छोडेर अब लागेँ अब।
ड्याम।
ल भाइ म अब लागेँ है त। ल भाइ अब म पनि अब घरतर्फ लाग्दै गाइज। गाइज है त guys, I only talk guys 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 माथि गाइज, गाइजलाई गाइज होइन त गाइज। आज यताको बाटो गइदिउँ है त गाइज, विली हान्दै सोलो राइड है, solo ride guys, solo ride. Solo मतलब सुस्त नै है फेरि, एक्लै एक्लै सोलो। यसोएलओ, एसएलओडब्लु त होइन, एसओएलओ। आवाज आएको कि नै थाहा छैन, त्यही पनि म बोलिरहु। 5 गियरमा सर विली हान्दै जानुपर्छ आज। एक्लै हो है फेरि, लोट्यो भने पनि उठाउने कोही हुन्न। यहाँ बच्चाहरू छन्, म यहाँ हान्दिनँ विली। क्यामेरा एङ्गल मिलेन क्या है गाइज, रोक है। ल अब चाहिँ यहाँबाट तल है, तल गाइज, तल। यहाँ ओह्रालो छ मिठो सररमा। वेदर हेरौँ गाइज, वेदर नदेखाम यार वेदर। अहिले मै फेरि खेततिर गयो भने तनाव गाइज। वेदर कस्तो हो वेदर गाइज? 5 गियरमा हो, 4 3 2, पछाडि केही आएन। ए यस्तै हुन्छ एक्लै हिँड्दाखेरि बाङ्गो गएर तनाव, केही छैन, कन्ट्रोल हानिन्छ हल्का फुल्का। मोटा टार छ, अब ह्वात्तै निकालौँ भने अब चिप्लिन्छ। ल यहाँ पनि एउटा मिठो हान्नुपर्छ अब। ल है त, हुन्छ क्या बाङ्गे गयो भने। त्यही दादाले हानिदिन्छ बाङ्गे गए पनि, के गर्ने हेरेर भए पनि पल्टिन चाहिँ भएन। ज्यान जोखिममा लगाएर भए पनि म उडाउँछु तपाईँहरूको लागि, तपाईँहरूको माया सपोर्ट साथको लागि, माया साथ सपोर्टको लागि। म अगाडिको पछाडि, पछाडिको अगाडि भनिदिन्छु क्या। अनि निष्पष्ट रूपमा भन्न आउन्न मलाई, क्लियरिटी चाहिँ छैन मलाई। मेरो चुइगम खाँदै झ्याउलाएर चुइगम फालिदिएँ। अब यहाँ चाहिँ अलिक उडाउनु पर्छ। कस्तो लाग्यो गाइज, कस्तो लाग्यो? मैले कन्ट्रोल गर्न नसकेको हो कि आफै बाङ्गे बाङ्गे गएको हो कि मेरे को ऐसा कुछ नहीं मालुम। इसका त पुरा गियर बक्स निकाल्न परेगा। जति नै बाङ्गे गए पनि म उडाउँछु है त गाइज, है त गाइज, गाइजलाई गाइज। यहाँ चाहिँ मन्दिर छ, यहाँ मेरो कहिले नै राम्रो उड्दिनँ यार, तर भ्लगहरूमा नत्र रिलहरूमा मैले चेक गरिरहेको छु। बाटो पनि त्यति लामो पनि छैन कि फेरि, लामो हान्न नसके पनि भन्न त पऱ्यो। के त कहिले कहिले झुकेर लामै गइदियो भने मजा आउँछ नि त। वेदर चाहिँ दामी हो आज, तर घाम लाग्यो, बेला बेला घाम बेला बेला शीतल गरिरह। म अब जर्ले आइपुग्न थालेँ। यो यता यो माथि जाने बाटो डाँडाखोल हो, यो बाटो फेरि जर्ले गइन्छ सिधै। अनुप भाइलाई मैले ए के भन्छ अभियान भाइलाई मैले 5 मिनट 50 सेकेन्डमा यहाँसम्म आइपुगेँ भाइलाई छोडेर घरबाट। टाइमर हेरिरहेको नि त गाइज, टाइमर टाइमर। यही हो क्या मोटार हालेको फाइदा, फेरि कर्नरिङ हान्न मजा आउँछ, हान्न नसके पनि केही नि सक्दिनँ गाइज मैले, म नुब हो, म नुब हो। ठिक छ, अब ऊ यहाँ अगाडि उडाउन पर्छ। सर सर हात छोडेर है गाइज, हात छोडेर, हात छोडेर, हात छोडेर, हात छोडेर ल ल केही पनि आएन गाइज, मजा आएन, धेरै बाङ्गे बाङ्गे गयो। लामो ठिकठाक मजा आयो, धेरै उता उता च्याम्पिरह ला, त्यही भएर झ्याउ लाग्छ। बिगेस्ट युटर्न भयो अहिले भर्खर मैले, मेरो बोली सुन्नेहरूलाई थाहा हुन्छ बिगेस्ट युटर्न भन्ने के हो। हामी यस्तो पातलो मान्छेलाई फेरि मोटा ड्रिममा यो अफरोड मिल्दै मिल्दैन, उछट्टाइदिन्छ। यस्तोमा चाहिँ SLOW है, फेरि SLOW solo solo ride यस्तोमा फेरि SOLO त अघि नै भनिसकेँ मैले, म एक्लै छु भनेर। गाइज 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 अब हान्छु म भनेको बालुवा हाल्छ फेरि यहाँ, के भएन अगाडि गएर हान्छु म, बिचमा हिँड्छ बुढो, तर्साइदिन्छु फेरि, तर्साइदिउँ घुमाएर फेरि हान्न गए त आ गर्दै। त्यति पापी पनि छैन, मेरो बास स्वर्गमा हुने होस् भनेर मैले त्यस्तो पाप काम गर्न छोडेँ। ए छोडेँ भन्दा पनि गर्दै गर्दैन मैले पहिलेदेखि, सानैदेखि म गुड छु है त गाइज। बोल्यो नि गाइज, मैले के भन्न चाहेँ गाइज, ओहो धुलो उडेर लाम्टा भयो। एउटा गगल्स किन्ने उपति छैन मेरो गाइज, त्यही भएर मैले धुलो खाँदै हिँड्छु बाटोमा उडेको है। फेरि अर्को नसोच मलाई, त्यस्तो सोच्ने कुरा होइन, त्यस्तो खाने पनि होइन, खान हुन्छ त्यस्ता त्यस्ती। दामी वेदर छ क्या, तर आज यार बादलहरू मिठा प्वाक्क प्वाक्क do not पाउरोटी जस्तै लिगल भयो है गाइज। नम्बर प्लेट अर्को हालेको, यो पनि चेतिन थाल्यो, अर्को नम्बर प्लेट ढोल्ला हुन्छ, केही छैन। के बोल्ने त गाइज, के बोल्ने? ए म एउटा त्यहाँ विली हान्ने ठाउँमा जान्छु, विली हान्ने जक्सन। मेरो त्यहाँ एउटा विली हान्ने जक्सन छ क्या, पहिल्यैदेखि त्यहाँ हानिरहेको थिएँ मैले, सिक्थेँ, अझै नै सिकिरहेको हो। हान्न सक्छु भनेर भन्दिनँ म, किनकि अझै मैले हान्न सक्दिनँ राम्रो। बुझ्नुभयो नि गाइज? के बुझ्नुभयो गाइज? कमेन्ट डाउन बिलो, मलाई सब्सक्राइब हान्नु पर्यो। 1K पुग्न थाल्यो, जसरी भए पनि पुगाउनै पर्यो। भाइहरू चार चारजना हिँडिरहन् बाइक स्कुटीमा, हेलमेट नलाइकन। अझ यहाँ यो उकालोमा उडाउनु हो भने त पुरै ब्लाइन्ड टर्निङ छ यहाँ चाहिँ, माथिबाट के आयो केही देखिन्न, चढाइदियो भने फेरि झ्याउ हुन्छ। बुझ्नुभयो नि गाइज? सुस्त हिँडे बोली सुनिन्छ बल्ल, बेसकिरी हिँडे मजा आउँछ, तर बोली सुनिन्न फेरि भिडियोमा। ठिकै छ, के भएन। हामी वर्ल्डभरिको माफिया, टोलभरि बोलाउने नाम मेरो ताकिया, हाम्रो हुड पनि धेरै छ हेरेको हेरै, टल्के हतियार घाँटीमा भन्ने ऱ्याप कसको होला? कमेन्ट गर त guys, comment down below guys, कसको ऱ्याप हो? वर्ल्डभरि बोलाउने नाम त्यसको ताकिया अरे, ताकिया ग्याङ रे। यहाँ हो के हान्ने ठाउँ खास, यहाँ बाख्रा रहेछ, अब अलि अगाडि हानौँ है त गाइज। कति गियरमा? 5 गियरमा हिँडिरहेको छु। मुस्कान यहीँदेखि घुमौँ भयो। अगाडि मैयाहरू छन्, मलाई फेरि लाज लाग्छ त्यस्तो है, मैले देखेको थिएन, I'm so sorry, तपाईँहरूको प्राइभेसी मैले भङ्ग गरिदिएँ। बाख्राहरू कटेपछि हान मै त ल। आहा, मजा आउँछ नि गाइज यार उहिले हान्न, तर मजा आउँछ, लास्ट मजा आउँछ, मजा आउँछ। फेरि अफरोड हान्न पनि त हस्ते उठ्छ आउँछ के। ल अब आजको लागि यति नै भन्दै अब घर आइसक्यो, घरमा पनि के भ्लग गर्ने, चोकमा पनि के भ्लग गर्ने, अब मोबाइल राख्छु म गाइज। लाइक सेयर सब्सक्राइब हानिदिनु होला। ल हस् त, नमस्ते।